हेलो एभ्रिवान, नमस्ते। प्रदीप सिंह युट्युब ब्लगमा यहाँहरूलाई स्वागत छ। यो रातिको समय लेक साइडको सुन्दर दृश्य, अति सुन्दर रातिको समय, दिउँसोको भन्दा रातिको समयमा साह्रै लोभलाग्दो दृश्य। तालको पानीमा बत्तीको छायाले झनै मनमा एउटा प्रकारको खुल्दुली मचायो कि हेरिराखौँ झैँ लाग्ने बत्तीको प्रकाशले पानीको छायामा पानी प्रकाश बत्तीको प्रकाशले आनन्द मनलाई एकदमै आनन्द पार्ने तरिकाको बत्ती रमझम चमक धमक अति राम्रो रातिको समय पोखरा लेक साइडमा। रातिको बेला घुम्ने आउनेहरूको घुइँचो लाग्ने रहेछ, भिडभाड हुने रहेछ। कति राम्रो दृश्य। पोखरा होटलहरूको दृश्य हो यो। कति राम्रो, कति आनन्द। दिउँसोभन्दा रातिको समयमा लेक साइड साह्रै रमाइलो देख्न रहेछ। दुलहन झैँ सजिएको हुन्छ। लेक साइड घुम्दा घुम्दै अब यो भित्र फुड ट्र्याकको आनन्द लिँदै जानु मन लाग्यो। यो गेटबाट छिर्नु पर्यो। होटल, राम्रो राम्रो होटल, हिँडडुल गर्ने व्यस्तै। अघि उता पारीबाट लिएको, अहिले यता वारिपारीबाट खिचिएको यो दृश्य हो। हजुर हेर्दै हुनुहुन्छ प्रदीप सिंह युट्युब भ्लगमा। यो फुड ट्र्याकबाट आनन्द लिँदै राति म्युजिकको आनन्द लिँदै पर्यटकहरू भित्र आनन्दसित रिल्याक्स तरिकाले बसोबास गर्दै होटलभित्र। यो होटलको दृश्य कति राम्रो होटल। टाढाबाट देखिएका दृश्य हो यो। टाढाबाट यति राम्रो देखिन्छ, नजिक पुग्दा झन् कति राम्रो होला। पानीमा बत्तीको प्रकाशले गर्दा झनै राम्रो देखिएछ। लेफ्ट साइडको भ्यू, तालको भ्यू, यो फुड पार्क, फुड ट्र्याक अँधेरो छ। ताल त्यति राम्रो नदेखिए पनि बत्तीको छायाले अनुमान गर्न सकिन्छ कहाँसम्म फैलिएछ भनेर ताल। ल रमाइलो गर्दै नाच्दै गोराहरू।
दसैँको बेला भएर पनि होला, दसैँको छुट्टी छ। दसैँको रमझममा
एक रुपियाँ पैसा निकाल्न काहीँ दिँदैन अनि।
घुम्ने आउनेहरूको भिडभाड धेरै नै छ। यहाँ चटपट बेच्दै पिङ, विशाल पिङ, ठुलो पिङ, घुम्ने आउनेहरूको बेग्लै मजा, छुट्टै आनन्द लिँदै घुम्दै लेक साइडमा आनन्दसित खाँदै रमाउँदै खानाको परिकारहरू खाँदै आनन्द लिँदै खानाको परिकारहरू हेर्नुहोस्, रेटहरू यहाँ लेखिएको छ। यहाँ घुम्ने आउनेहरू नेपाली, इन्डियन, अब वेस्टर्न कन्ट्रीबाट गोराहरू सबै मिक्स छन्। अरूभन्दा नि हाम्रो नेपालीहरू बढी देखिन्छ। हाम्रो नेपालीहरू पनि कम छैन घुम्नुमा, खानुमा, हिँड्नुमा। ल यहाँनिर के रहेछ त, यसो हेरिहालौँ। स्केटिङ, आइसक्रिमको छ, ठुलो आइसक्रिमको के भन्छ मूर्ति, स्ट्याचु। भिडभाड धेरै नै छ। Pradeep Singh YouTube channel, YouTube blog. Lake साइडको मनमोहक दृश्यहरू रातिको समय खचाखच भरिएका पर्यटक, आगन्तुक पर्यटक, बाहिरी पर्यटक सबै मिक्स छन्। होटलभरि भराउ छन्। झिलिमिली बत्ती होटलमा, कति राम्रो होटल, महलभन्दा कम छैन। चिया, मटका चिया।
बियरका आनन्द लिँदै केटाहरू। छोटो पुल, छोटो ब्रिज, आकर्षण ब्रिज।
चार बाटो त्यहाँबाट मेरो मामु घर लागेपछि।
रातिको बेला खुबै भिडभाड हल्लन चोक।
ल पान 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 मिठा पान मिठा पान।
देखिरहनु भएको छ भिडभाड।
मिठा पान मिठा पान मिठा पान।
घुम्ने आउनेहरूको भिड खचाखच छन्। यो अम्ब्रेला डिजाइनमा राखिएका सजावट, यो सजावटले गर्दाखेरि पनि धेरैलाई आकर्षण गरेछन् लेक साइड हल्लन चोकमा। देख्नुभयो होला भिडभाड। न्यु इयरको जस्तो, न्यु इयरमा जस्तो भिडभाड हुन्छ नि त्यस्तै खालको झल्को दिएछ। निकै भिडभाड छ आज। आज नास्ता गर्ने होटलमा त खासै मान्छे त छैन, मान्छे जति सबै बाहिर घुम्नुमा व्यस्त छ। यो दोकानहरूमा, होटलमा माछाको आइटम, खाजाको आइटम। माछा। यो लेक साइडको हल्लन चोक, हल्लन चोकमा आज निकै नै भिडभाड छ गाडीहरूको। कार, ट्याक्सी, बाइक निकै भिडभाड छ आज। यो हल्लन चोकको दृश्य हो। यो हल्लन चोक हो। दसैँको बिदाले गर्दाखेरि पनि होला, आज छुट्टी पनि छ। घुम्ने आउनेहरूको सङ्ख्या बढेको बढेको दिन हो। लेक साइडको रमाइलो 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 दृश्य। रातिका समय लेक साइड साह्रै रमाइलो हुँदो रहेछ।
ऊपर का जो लाइट है ना, ऊपर का हल्का लाइट सब जला दे। ये वेरी डार्क, बहुत अंधेरा दिख रहा है। चला लाइट जला के पकड़ के।
पोखरा, हाम्रो पोखरा, रमाइलो पोखरा। रातिको समयमा यहाँ आउँदा, घुम्न आउँदा पिर मर्का सबै बिर्सेर आनन्दसित घुम्ने ठाउँ। आनन्दै आनन्द आउँदो रहेछ रातिको समयमा। आजको यो भिडभाडले भिडभाड छ। अब यता क्रस गर्नु पऱ्यो रोड। यस्तो भिड त त्यो न्यु इयरको बेलामा हुन्थ्यो कि, र अहिले त्यसकै झल्को दिएछ। अब यताबाट बाटो क्रस गरौँ भने बाटोभरि गाडी छ। यो जेब्रा क्रसिङबाट हिँड्नु पऱ्यो। यता गाडीहरू आइरहेको छन्, बाइक। ल ल ल ल ल ल बाटो जता पनि बाइक छिराइदिँदो रहेछ यहाँ त। लेक साइड हल्लन चोक, लेक साइड हल्लन चोकको होटल। यो सबै दृश्य